भतिज। नमस्ते सबैलाई। पछाडिको मेरो भतिज, मेरो भतिजको नाम चाहिँ के अरे भतिज, तिम्रो नाम?
प्रवीण वाइबा।
प्रवीण वाइबा। हामीले चाहिँ यहाँ सिङ्गे सिङ्गे भन्छ होइन, सिङ्गे भन्छ। आज चाहिँ नि असारको 22 गते, जुलाई 6 तारिक। आज हामी काका भतिज चाहिँ अब तलको किवी बारी,
तल्लो बारी,
तल्लो बारीमा आज घुम्न जाने हामी काका भतिज।
छाता छाता।
जाउँ।
लु जाउँ।
त्यसै अहिले बिहान कति बज्यो यार भतिजहरू त?
8:30।
अहिले चाहिँ 8:30 लगभग भएको छ, बिहानै छ, हुस्सु लागेको छ। हिजो रातभरि पानी पऱ्यो है। हाम्रो चाहिँ तल अस्ति भतिज, म अनि अर्को एउटा सानो नाति मिलेर चाहिँ गोपाल मिलेर 40वटा खाल्डो खनेर, 45वटा खाल्डो खनेर त्यहाँ चाहिँ नि गोल्डन किवीहरू यसै यो असारमै लगाएको हो।
गोपाल, 45,
अनि अब 2 हप्ता भयो, ग्रोथ कस्तो रहेछ भनेर चाहिँ चेक गर्न जानु लाग्यो आज हामी। गोल्डन किवी, गोल्डन किवी है, गोल्डन किवी, गोल्डन किवी भनेको चाहिँ golden kiwi is the best kiwi, किनभने तपाईँको it's kind of illegal है टु ग्रो गोल्डन किवी। खासै के भन्छ, मैले नि युट्युबमा हेरेर थाहा पाएको होइन। यो चाहिँ खासै किवी भनेको चाहिँ अब किवी भनेको चाहिँ खास अब लोकल्ली पहिला पहिला हाम्रो यो सोलुतिर हाम्रो बाजेहरूले चाहिँ ठेकी फल भन्ने एउटा लोकल प्रजातिको जङ्गलमा पाउने फल नै हो होइन। पछि त्यसलाई चाहिँ त्यसको जेनेटिकहरू मोडिफाई गर्दै गर्दै चाहिँ अनि अहिले चाहिँ किवी हुन आएको। त्योभन्दा अगाडि सानो पहिरो गएछ यता।
कहिले गएको नि?
अस्ति गएको, मैले देखेको थिएँ अस्ति। अनि त्यो ठेकी फल नै हो होइन। अनि पछि अनि यो फल चाहिँ खासमा चाहिँ चाइनामा विकसित भएको हो अरे होइन। चाइनामा चाहिँ उनीहरूले चाहिँ गुजबेरी भन्ने नामले चाहिँ प्रचलित भयो। पछि चाहिँ अनि यही फल चाहिँ न्युजिल्यान्ड गएर न्युजिल्यान्डमा चाहिँ उनीहरूले अझ त्यसको त्यो नस्ल सुधार होइन, जेनेटिक करेक्सन गरेर चाहिँ अनि गोल्डन किवी चाहिँ निकालेको हो। अनि त्यो चाहिँ तपाईँको कस्तो भनेको न्युजिल्यान्डले चाहिँ गोल्डन किवी चाहिँ उनीहरूको मोनोपोली गर्नको लागि चाहिँ अब त्यो ब्रिड चाहिँ अरूहरूले चाहिँ फलाउन नपाउने किसिमको यस्तोहरू राखेको रहेछ क्या। इलिगल हो, तर हाम्रो चाहिँ कस्तो भने सानो स्केलमा it doesn't matter जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ 30-40वटा गोल्डन किवी चाहिँ तल उ गरेको छु। गोल्डन किवी चाहिँ अर्को किवीभन्दा के फरक हुन्छ भने गोल्डन किवीको कभरमा चाहिँ त्यो हाम्रो जुन चाहिँ जेनरली हुने जुन चाहिँ किवी छ त्यसको जस्तो जुसहरू केही हुँदैन है। अनि त्यसपछि अनि यो काट्दाखेरि भित्रपट्टि चाहिँ पहेँलो भाग हुन्छ अनि अत्यधिक गुलियो हुन्छ। It's very very sweet, unlike other kiwi. अर्को पनि दामी नै हुन्छ, अर्को दुईवटा प्रजातिको किवीहरू छ, तर बबालै हुन्छ। अब हाम्रो जाने बाटो यो हो। ल जाउँ भतिज।
ल जाउँ काका।
मेरो भतिज एकदम सहयोगी छ बिचरा। यहाँ गाउँमा मलाई सर्भाइभ हुनलाई चाहिँ उसले धेरै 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 हेल्प गरेको छ। Because it's like you know, अब गाउँमा चाहिँ बाँच्नको लागि हामी लाइक कस्तो भने अब म चाहिँ अब काठमाडौँमै जन्मेर हुर्केको मान्छे, अनि गाउँमा आएर बस्नुपर्दा यो चाहिँ सजिलो हुँदैन क्या। धेरै धेरै स्किल्सहरू लर्न गर्नुपर्छ है, धेरै कुरा जान्नुपर्छ, धेरै कुरा थाहा हुनुपर्छ होइन। अब त्यस्तोहरूको लागि चाहिँ अब साथ चाहिन्छ नि त। जस्तै अब मेरो सिंहवीर भतिजले चाहिँ मलाई चाहिँ त्यस्तो विषयहरूमा हेल्प गर्छ भनौँ न। कति कति निड्सहरू हुन्छ होइन, त्यसको लागि चाहिँ सिंहे भतिज is always there for me.
अरूहरू पनि छ होइन, सबैजना हेल्प गर्छ। तर सिँगे चाहिँ अब मेरो अलिकति जिग्री जस्तै, जिग्री भतिज, मेरो भतिज हो बाई the way. बब्बाल छ खास त, यस्तो दामी देख्ने क्या।
यस।
भन्दै जा त गाउँहरू यसो चिनाइदियो त सिँगे। अनि यो खुकुरी चाहिँ, खुकुरी हाम्रो काठमाडौँ it's like fashion, तर यहाँ चाहिँ daily needs, really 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 तपाईँलाई चाहिँ if any one है thinking to live off grid,
काठमाडौँतिर खुकुरीको त्यति उडै हुँदैन होला है काका?
महत्त्व हुँदैन।
हो?
अह,
अनि यहाँ गाउँमा त अनि खुकुरी छैन भने त अनि कामै हुँदैन।
काम पनि छैन है। यहाँ चाहिँ कस्तो हुन्छ भने अब खुकुरीको धार हेरेर मान्छेको क्वालिटी कस्तो छ भनेर थाहा हुन्छ क्या होइन सिँगे? खुकुरीको धार ठिक छ, गजब राखेको छ भने चाहिँ ए यो चाहिँ गतिलो मान्छे रहेछ भने थाहा हुन्छ क्या होइन त? त्यस्तो हुन्छ क्या।
त्यस्तै हो।
त्यही त तपाईँलाई अब if any one होइन, कसैलाई अब कुनै दिन अब अफ ग्रिड बस्न मन लाग्यो गाउँमा गएर यसो 2-4 महिना गाउँले लाइफ जिउनु मन लाग्यो, एक्सपिरियन्स गर्नु मन लाग्यो भने चाहिँ you need to have lots of skills है। त्यस्तै खुकुरी चलाउने, you need to know lots of DIY projects, DIY प्रोजेक्टहरू चाहिँ जाने हुनुपर्छ। अनि मेरो केसमा चाहिँ मलाई चाहिँ केही पनि आउँदैन, सिक्दैछु, स्टिल लर्निङ। खुकुरी सुकुरी चलाउने, बन्चरो सन्चरो हान्ने, कोदाली खन्ने, भारी बोक्ने। गाउँको लागि लाइफ चाहिँ वाउ, it's like हेर्नु न यहाँ ल, के भन्छ, बादलमाथिको देश भन्छ नि, त्यही हो ल। हामी चाहिँ अब we are above the cloud, हामी चाहिँ बादलमाथि छ है। मेरो भतिज जाँदैछ, अति बबाल देख्ने। तल खोला बगेको आवाज सुनिरहेछ, तपाईँहरूले सुन्छ सुन्दैन आइरहनु। बबाल।
भाले कसको होटल गर्नुभयो? कति गर्नुभयो?
कतिमा दिनुभएको त?
मैले 2000
सोध्नुहोस् न त्यो बुढोलाई, मैले 3000 गर्ने।
गरेको
कहाँ गफ गर्नु?
लु सोधे हेरौँ, सोधे हेरौँ।
हजुर सोध्नु न, अनि तपाईँकोबाटै 2500 लाएको अरे, अनि मलाई 3000।
सिँगेको भाले हो यो?
हजुर
मैले बेचेको लाग्दानलाई बेचेको काका,
ए कसलाई?
लाग्दानलाई
ए लाग्दनलाई। ए
मैले 2000मा दिएको। ठिकै हो,
500 नाफा आएछ।
1000 रुपियाँ नाफा खाएछ नि।
कतिमा ल्याएर?
3000 भन्नुहुन्छ।
ए
अस्ति मैले म बेच्छु भन्दा लाग्दैन आएन।
त्यस्तो हो त व्यापार भने,
व्यापार हुने जस्तो हुन गर्छ हाम्रो लकडाउनले। यो चाहिँ दुम्सी तर्साउने हो गाइसहरू।
लिभिङ अबभ the cloud. यो चाहिँ के हो रे सिँगे भन्दै त भतिज?
यसरी दुम्सी आउँछ, त्यो हल्लाउने हो यो गाइसहरू।
अँ देखा देखा एकछिन यसो त ल भन् त सिँगे।
ए दुम्सी होइन, खनाउँछ राति।
अँ अँ
अब अहिले अब राति अब आउनु भालुको डर हुन्छ।
अँ
अनि अहिले दिनमा चाहिँ ठ्याक्क आएपछि यसरी हल्लाउने हो क्या काका।
ए अँ अँ
यसरी हालेपछि उतालोसम्म पुग्छ सबै, त्यहाँबाट दुम्सी भाग्छ। अनि यहाँ मान्छे आउनु पऱ्यो, यहाँ डोरी लाने, यी डोरी चाहिँ यहाँ तान्ने हो।
अँ
अनि यो चाहिँ पर झ्यालसम्म लगेर यसरी हल्लाउँदै नि हुन्छ हो।
अँ ल है केटा, यो चाहिँ के भन्ने होला, दुम्सीबाट बाली जोगाउने तरिका।
हाम्रो गुम्बा
यो चाहिँ हाम्रो मुरल गाउँको गुम्बा हो। पूजाआजा हुँदो रहेछ। अस्ति नै बुद्ध जयन्तीमा पनि भएको थियो, तर म आउनु पाएन।
अस्ति वर्ष बनाएको। यहाँ चाहिँ भाँडा राख्ने ठाउँ,
यो चाहिँ भाँडाहरू राख्ने ठाउँ रे, भतिजले भन्दैछ।
यहाँ राख्ने रक्सीहरू, खाने रक्सीहरू यो भित्र।
अनि यहाँ चाहिँ चिया पानी पकाउने ठाउँ।
ए।
यो भित्र।
यो भित्र चिया सिया पकाउने।
यहाँ चाहिँ चिया पकाउने ठाउँ है।
ओके, यता गुम्बाको यस्तो देखिन्छ हाम्रो गुम्बा। भतिजा कति घाटा लाग्यो त?
हजुर?
कति घाटा लाग्यो तिमीलाई त्यो के भन्छ उयसमा कुखुरामा?
हालेबाट? मलाई घाटा त भएन काका।
उसले कति लग्यो अरे?
उसले 2000मा, मैले 2000मा दिएको। मैले खास 2000मै लिएको हो। अब 2000मा दिएको, उसले दियो होला चाहिँ 2500।
3000 भने होइन?
3000 भने 3000 त होइन, 2500सम्म चाहिँ दियो होला।
ए।
खास खाने भने त्यसले त्यति नै हो।
मलाई चाहिँ यस्तो खाले घर अति नै बबाल लाग्छ। माथि ढुङ्गाको छत। अब हिजो आज यतातिर पनि एकदमै रेयर भयो। सबै चाहिँ कस्तो भने यो जस्ताको पाताले रिप्लेस गरेको क्या। यो चाहिँ अब हिजो आज चाहिँ एकदमै रेयर हुन्छ गाउँमा पनि। मलाई चाहिँ अति एस्थेटिक लाग्छ, दामी लाग्छ मलाई चाहिँ। भोलि पर्सि कुनै दिन गाउँमा घर बनाउनु सकेछ भने डेफिनेटली यही साना लगाउँछु मैले। मुकु।
ए, ल, ल।
किवी फलाइरहेको रहेछ। किवी फलिरहेको रहेछ अलिअलि।
ए, ल, ल, जिम जिम हेप्पा नि भिन्सेम।
लासो। लासो, दाजु, नमस्ते।
जिम जिम हेप्पा।
सन्चै हुन्छ?
मिसिम तोर्नी भेलामे।
उहाँ तल जान लाग्यो।
ए, म्याजिक हेन हो? ए, ल, ल, ल।
यो होइन है, यो पनि होइन। यहाँ तलतिर चाहिँ छैन क्या यार किवी त।
हेर्नु गाइस, गाउँमा बसेको।
यो चाहिँ अङ्गुर हो, अङ्गुर, कालो अङ्गुर है, कालो अङ्गुर। Kiwi, it's still growing. Nice. त्यहाँ तलबाट चाहिँ हो कि होइन? हो त, ग्राफ्टिङ भन्दा तलको पोइन्टबाट आयो यसरी पाता चाहिँ चुटाइदिनुपर्छ। कस्तो रहेछ सिँगे?
ठिक छ काका।
फलिरहेछ?
मुकु नै आएछ त।
ए मुकु, ए नयाँ नयाँ पालो आएछ, which is good sign. किनभने अस्ति न म आउँदाखेरि चाहिँ अति डेलिकेट रहेछ यसको त्यो स्टेमहरू है। अनि सिटमा राखेर ल्याएको, अनि आफू निदाउँदाखेरि चाहिँ ए आइरहेको छ नयाँ पालो, ए दामी, देख्छ देख्दैन। अनि आफू निदाउँदाखेरि त्यो बाटोमा निदाउँदाखेरि चाहिँ अनि सबै यसको माथि सुत्दैछ र धेरै बिरुवाहरू चाहिँ ड्यामेज भयो क्या। लिएर आउँदाखेरि काठमाडौँबाट बेला नर्सरी भन्ने नर्सरीबाट किनेको हो है। Looks not bad, किनभने यो चाहिँ अस्ति नै अब त्यो स्टेमै भाँचेको, स्टेमै भाँचेको होइन। अनि हामीले चाहिँ यहाँ त्यो मैले चाहिँ टेप टालिदिएर उ गरेको छु, नयाँ ग्रोथ आइसकेको रहेछ। धेरै राम्रो छ। So golden kiwi guys, यो चाहिँ गोल्डन किवी हो। ए, नयाँ बड आइसकेको छ। It's good. यो नि बाँचेछ सिँगे, बाँचेछ।
नटेक्ने त्यहाँ, नटेक्ने।
के हुँदैन होला हौ।
जान्छ हो। यो अस्ति गएको। लु, अब त दह्रो भएछ।
अँ, दह्रो भएछ।
के हुँदैन काका। ल, खान्छ चाहिँ भ्याङ्खा चाहिँ।
लासो, आराम हुन्छ?
ल, ल, उतर मेमे काहीँ लागि छ।
अँ, मेमे काहीँ लागि छ।
उधर, आछा, हामी उधर आज के?
जुका, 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 जुका। सिँगे, जुका यार।
हजुर। अस्ति गोपालको बज्यू।
ए, गोपालको मम हो, लासो। आराम हुन्छ? ए, गोपाल कहाँ छ त अहिले?
मालाको चाहिँ
गोपाल अहिले घरमा गएको छ।
ए म
कान्छा हो कि जेठो हो?
कहाँ छ?
त कान्छा काइला मेमेको कान्छो छोरा।
कान्छा।
कहाँ पुगेर आउनु भयो? ढुङ्गे?
रोडमा
ए लसो लस।
किवी त दामी भएछ यार काका, आइछ त यार।
बिरुवा महँगो होला।
हजुर हजुर।
त्यहाँबाट जाउँ न हौ।
यो त मुनिबाट आयो नि सिँगे, माथिबाट आउनुपर्छ मोरा। यो त काटेरै फाल्नुपर्छ। यो त सकरहरू हो क्या, यहाँबाट आउनुपर्छ।
मेरो चाहिँ अब यहाँबाट आउँदा हुन्छ नि के
तेरो त भइहाल्छ नि, तेरो त पछि ल जोड्ने हो नि।
र त यहाँबाट आउँदा हुन्छ, यो यहाँ चाहिँ आउनु पऱ्यो होइन?
हुन्छ हुन्छ। अँ
के
यो मुनिबाट आएर काम छैन क्या,
यो किवी त छुट्टै हो क्या?
एउटै हो, जरा एउटै हो, डाँठ मात्रै अलग हो।
जरा एउटै हो? ए ल ठिक छ। 5
अब यो मुनिबाट आएर कामै छैन है सिँगे, यो बुझेनस्? यो यहाँ जोडेको माथिल्लो भागबाट चाहिँ राम्रो आउनु पऱ्यो, यो मुनिबाट आयो भने त खालि ऊ मात्र हुन्छ क्या।
ल बादमा हेर्ने कि
गर्नु
गर्दा अनि डेन्जर आउँछ त काका। त्यसरी यो भात दिउँ
अँ मुनि मुनिको भाँच्दैन हो, त्योभन्दा मुनिबाट आएको छ भने भाँच्दै, ऊ त्यो पनि हो, त्यो पनि भाँच्दै त।
ल।
अँ त्यो माथिबाट तिनीहरू बल गरेर निकाल्नुपर्छ है त्यहाँबाट। यो त आएको छैन, आउनु लाग्छ टुसा। यो नि त्यस्तै अस्ति भाँचेको है यो माथिबाट सानो टुसा आउनु लाग्छ।
बाँचेको यो छुनु हुँदैन, यो फेदको होस् कि तल होस्, यो छुनु हुँदैन।
नमस्ते लसो, सन्चो हुन्छ? ए
गोपालको मम्मी त्यही हो।
ए लसो है, नमस्ते। ए गोपालको आमा आराम हुन्छ? गोपाल घरतिर छ?
घरमा छ।
हजुर हजुर।
यो
कहाँ पुगेर आउनुभयो?
गोठबाट।
ए भर्खरै बज्यू नै आउनुभयो।
हजुर।
हस् हस् लसो।
दामी हुन्छ। यो चाहिँ के भएको? यो
ए कस्तो लामो भएछ यार, आम्मामा सिँगे
ल लहरै पो जाँदैछ त नि।
लहरा त गइहाल्छ नि। यो चाहिँ सर्लक्कै बसेछ है यो त।
किलो हो गाईला। ल ल गइछु गइछु नि त तुम ब्याग बस्ने।
यो पनि जोडेको मुनिबाट यो सकरहरू चाहिँ टन्न आइसक्यो। मुखु के गर्नु आएको तिमी? किन आएको गान्डु? यो र सुन्तला, यो सुन्तला हो, सुन्तला रोपेको थिएँ मैले।
सुन्तला त यस्तो दामी भएछ।
सुन्तला
सुन्तला हुन्छ कि हो?
भइहाल्छ नि यार, सुन्तला खाने होइन?
खानुपर्छ काका।
त्यो चाहिँ कहाँ हो घाँस काट्ने ठाउँ चाहिँ?
मेरो त पल्लोमा
ल ल गएर आइज नि त, म कुरेर आउँछु है। के सँगै जाने होइन?
सँगै जाने,
अँ
मलाई पर्खिँदै गर्नु न त।
म यसो घुम्दै गर्छु नि।
ल ल ल।
यो पनि आइरहेछ, भेरी नाइस। माथिबाट आउँदैन जस्तो लाग्छ, किनभने म बाटोबाट त्यो ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ बाटोमा चारवटा सिटहरू चाहिँ बुक गरेको होइन, अनि म पनि त्यहीँ थिएँ। अनि बिरुवाहरू चाहिँ त्यो सिटमा राखेको थिएँ। कतिखेर निदाएर भस्सा भुसुकै पारेर चाहिँ मैले सबै यसको टुप्पाहरू चाहिँ एकदमै डेलिकेट हुने रहेछ, लाटलुट गएको थियो। अनि मलाई चाहिँ अलिकति डर लागिरहेको थियो बाँच्दैन कि भनेर, तर कस्तो नयाँ बटहरू आइरहेको छ, which is a good sign. यस्तोहरू चाहिँ राख्नु हुँदैन। यो चाहिँ अब यो माथिको मात्रै हो क्या हामीलाई इम्पोर्टेन्ट, मुनिको चाहिँ अब कुन प्रजातिको थाहा हुँदैन। यसलाई नै फोर्स गर्नुपर्छ, त्यो स्टिमलाई नै फोर्स गरेर त्यहीँबाट चाहिँ होइन नयाँ के उत्पादन गर्ने कोसिस गर्नुपर्छ। यो चाहिँ राम्रो भएछ, दामी आएछ है नयाँ ग्रोथ। यो असारमा रोपेको खासै जेनरली चाहिँ कस्तो भने यो किवी, एप्पल, वालनटहरू चाहिँ त्यो चाहिँ पतझड हुने भएर यिनीहरूको चाहिँ एउटा स्टेट हुन्छ, त्यसलाई चाहिँ त्यो के भन्ने अब त्यसलाई हाइबरनेसन चाहिँ अब तपाईँलाई एनिमलमा हुन्छ भने यिनीहरूलाई चाहिँ डोर्मेन्ट स्टेज भन्दो रहेछ यिनीहरूलाई चाहिँ। डोर्मेन्ट स्टेजमा गएको बेलामा यसको चाहिँ खासै रुट ल्याएर चाहिँ सार्ने हो। अनि मैले चाहिँ यो गोल्डन किवी काठमाडौँमा भेटाएँ। अनि त्यहाँबाट चाहिँ मैले अब किनभने it's kind of still rare है, किनभने यस्तो मान्छेहरूले सोलुमा चाहिँ यस्तो गोल्डन किवीहरू लगाएको खासै त्यति थाहा छैन। अनि त्यही भएर I was really excited. अनि चाँडो चाँडो मैले चाहिँ 40-45वटा अर्डर गरिहालेँ है बिरुवा। यो चाहिँ त्यति राम्रो साइन होइन, यो चाहिँ यो मुनिबाट मात्रै आइरहेको छ, माथिको यो चाहिँ अलिकति यसलाई टाइट गरिदियो भने बा it helps है। एकैछिन मैले बन्द गरेँ। यो चाहिँ मैले भर्खरै गरेको जुगाड हो यो। कस्तो भने त्यसको स्टिम अलिकति यो बिरुवाको चाहिँ अलिकति त्यो जुन चाहिँ ग्राफ्टेड पोइन्ट कलमी गरेको भागमा चाहिँ अलिकति सानो ओपन देखियो होइन। अनि त्यही भएर चाहिँ मैले टाइट गरिदिएँ, किनभने अब त्यस्तो ठाउँबाट चाहिँ अलि फेरि रेनी सिजन पनि छ, अनि पानीहरू छिर्छ। अनि यो माथिको जुन चाहिँ हाँगा छ नि हाम्रो साइन भन्छ त्यसलाई है, माथिको स्टिमलाई, अनि त्यो चाहिँ कुहिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ प्लास्टिक एउटा यता वरिपरि खोजेर अनि एउटा मजाले यसलाई जसरी बाँधिदिएँ, यस्तो गर्नुपर्छ। अनि यो मुनिबाट जस्तै यो आउनु दिनु हुँदैन, यसलाई यता माथि माथि यतैबाट चाहिँ कुनै किसिमको नयाँ नयाँ पालुवा आओस् भने फोर्स गर्ने हो। उसको चाहिँ चारवटा बाख्रा छ अरे। बाख्रालाई कहिले कहिले चाहिँ अब घाँस टन्नै छ बारीतिर। यो चाहिँ अब सधैँ खाइरहने डिफ्रेन्ट, सधैँ हामीले अब सागपात खाँदा खाँदा कहिले मासु खानु मन लाग्छ बाख्रालाई पनि होइन। अलिक मिठो खाले घाँस लिन आएको बिचरा मेरो भतिज। अब बन्द गर्नु पर्ला क्या है सिङ्गे,
बन्द गरिदिनु।
सबै देखाइहाल्यो होइन। अब त्यही हो, आजको अब बिहानी पखको आजको कार्यक्रम चाहिँ हाम्रो सक्यो। किवी बारी चाहिँ सेटिस्फ्याक्टरी छ, it's not bad, it's growing. अलिअलि डाउट छ तर पनि it's still working, राम्रो हुँदैछ। अनि जानुभन्दा अगाडि चाहिँ यो फिजिकल च्यालेन्ज जस्तो खालके चाहिँ अब यो गाउँघरमा छ नि, जस्तै अब सानो सानो काम गर्नलाई पनि अलिकति फिजिकली च्यालेन्ज हुन्छ, तर फिजिकल हार्डनेसलाई चाहिँ होइन दुःख हो भन्न चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई। दुःख is something state of your mind. दुःख भनेको चाहिँ मेरो विचारमा फिजिकल हार्डनेस भन्दा पनि चाहिँ तपाईँको माइन्डको स्टेट हो। अब यसरी यसरी घाँस लिएर आएर अब उसलाई फिजिकली च्यालेन्ज भयो, यताउता गऱ्यो, अब यसले बेसी दुःख पायो भनेर भन्न मिल्दैन। दुःख is something else guys, don't get confuse. आजलाई यति। Thank you very much for watching.